हामी नेपाल बार एसोसिएसनको जुन आन्दोलन चलिरहेको छ, हामीले यो विषयलाई लिएर माननीय न्यायाधीशज्यूहरूसँग हिजो पनि एउटा सानो भेटघाट गरेका थियौँ र उहाँहरूसँग हामीले यो आन्दोलन किन गर्न बाध्य छौँ र किन गरिरहेका छौँ भन्ने विषयमा हाम्रा कुराहरू राखेका थियौँ। हिजो समय अभावका कारणले बाँकी कुरा भोलि गर्ने भनेर आज 12:15 को लागि समय तय गरेर हामी त्यहाँबाट छुटेका थियौँ र आन्दोलनको पछि लगत्तै हामी हिजोको सेड्युल अनुसार मिटिङमा गयौँ र त्यहाँ उहाँहरूले कुरा राख्नुभयो। यति बेलासम्म हामीले महसुस गरेको कुरा के हो भने माननीय न्यायाधीशज्यूहरू पनि सेवाग्राहीलाई पर्न गएको असुविधाप्रति अत्यन्त चिन्तित हुनुहुन्छ र उहाँहरू पनि ग्रेसफुल एक्जिट के हुन्छ भन्ने कुरामा हामीले पनि खोजिरहेका छौँ, सोचिरहेका छौँ र छलफल गरिरहेका छौँ भनेर उहाँले भन्नुभएको, उहाँहरूले हामीलाई बताउनु भयो। र त्यहाँ जानेमा चाहिँ नेपाल बार एसोसिएसनको उपत्यकामा उपलब्ध हुनुभएका पदाधिकारीहरू र सर्वोच्च बारका अध्यक्ष र सचिवज्यू हुनुहुन्थ्यो र हामीले त्यहाँ उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो र हामीले त्यहाँ निकै संवेदनपूर्ण ढङ्गले हाम्रा विषयहरू, हाम्रो बटम लाइन उहाँहरूसँग राखेका छौँ र हामी न्यायपालिकाको समग्र सुधारको विषय भएको हुनाले प्रधान न्यायाधीशज्यूको राजीनामा हाम्रो बटम लाइन हो भन्ने कुरा पनि हामीले राखेका छौँ। उहाँहरूको हामीले पाएको दुईवटा कुरा, एउटा उहाँहरू सेवाग्राहीलाई सेवाबाट जुन वञ्चित हुनु परेको छ यसको बारेमा उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ। दोस्रो, न्यायपालिकाभित्रका विकृति विसङ्गतिको बारेमा उहाँहरू हामी पनि कम्प्रोमाइज गर्दैनौँ, जे जे जस्तो सुधार हो त्यसको लागि हामी पनि पहल गर्छौँ, हाम्रो पनि योगदान रहन्छ भनेर भन्नुभएको छ। हामीले उहाँहरूलाई सोध्यौँ, सम्पूर्ण न्यायाधीशज्यूहरू किन आउनु भएन, हामी त छलफल गर्न चाहन्छौँ, हाम्रा कुरा राख्न चाहेका थियौँ भनेर भन्दा उहाँहरूको एन्सर के रह्यो भने उहाँले पटक पटक भन्नुभयो, लगभग सबै माननीय न्यायाधीशज्यूहरूले भन्नुभयो कि उहाँहरू हामीभन्दा बाहिर होइन, उहाँहरू हामीसँग खेमाबाट छुट्टिएर अलग ढङ्गले चाहिँ अब हामी अदालतको इजलासमा बस्न गएका छौँ भन्ने कुरा तपाईँहरूले पटक्कै नबुझिदिनुहोस्, त्यसो होइन, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। तर आज चाहिँ अब केही माननीय न्यायाधीशज्यूहरू इजलास भएका कारणले केही माननीय न्यायाधीशज्यूहरूले तपाईँहरूले यदि अन्तिम निर्णय गर्ने हो भने म आउँछु भन्नुभएको छ, तर हामी अन्तिम निर्णयमा गइ नसक्ने अवस्था भएको र छलफलमै रहेका कारणले निरन्तर छलफलमा आइरहनुभएका न्यायाधीशज्यूहरू नआउनु भएको, यसलाई सामान्य ढङ्गले लिइदिनुहोस् भनेर उहाँहरूले हामीलाई पटक पटक भन्नुभयो।